समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
काठमाडौँको महँगो जीवनले दोहोरी घरसम्म पुग्नुभएकी लोकदोहोरी गायिका बबिता बानिया जेरी अहिले निकै चर्चामा हुनुहुन्छ। उहाँले विभिन्न अवार्डहरू हात पार्न सफल भइसक्नु भएको छ। जेरी वाचनबाट चर्चित, जेरी नामबाट परिचित बबिता बानिया जेरी आज लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको अतिथि हुनुहुन्छ। उहाँको जीवनको भोगाई, कथा लगायतका रमाइला प्रस्तुतिहरू आजको कार्यक्रममा समावेश गर्नेछौँ। नमस्कार, म हुँ मदन कोइराला र आज मसँग हुनुहुन्छ बबिता बानिया जेरी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदन सर र यो लुक्ला टिभी अस्ट्रेलिया हेरेर बसिरहनुभएका समस्त दर्शकहरूलाई पनि।
अहिले हामी अस्ट्रेलियाको सिडनीमा बसेर कुराकानी गर्दैछौँ।
हजुर।
67-68 सालतिरको कुरा गरौँ, जब तपाईँ यो क्षेत्रमा औपचारिक रूपमा प्रवेश गर्ने क्रममा हुनुहुन्थ्यो, उद्देश्य के थियो तपाईँको त्यतिखेर?
हजुर। हजुर।
आफू अहिले जुन स्थानमा हुनुहुन्छ यो परिकल्पना गर्नुभएको थियो?
अब तपाईँले सुरुवातमा नै भनिसक्नु भएको छ र मैले धेरै अन्तर्वार्ताहरूमा पनि भनेको छु। त्यति बेला म कुनै व्यावसायिक कलाकार बन्नको लागि त्यस्तो हाइली एम्बिसन लिएर चाहिँ यो फिल्डमा छिरेको थिइनँ। केवल काठमाडौँको महँगी थेक्ने किसिमको एउटा रोजगारको लागि सामान्य जीवनयापन सहज बनाउनको लागि पसेको थिएँ त्यति बेला चाहिँ।
अरूलाई जीवनमा खुसी दिने, हाँसो दिने, हँसाउने जेरी आफ्नो जीवनमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब जिन्दगी भन्ने कुरा चाहिँ आफ्नो आफ्नो मान्छेले कसरी भोगेको छ र त्यसलाई कसरी अर्थ लगाउने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ।
हजुर
र जसरी जियो जिन्दगी त्यसरी नै हुन्छ। अब इन्जोय गर्न जाने भने त्यसमा रम्न अनि रमाउन जाने भने जिन्दगी पृथक किसिमको नै हुन्छ। म मेरो जिन्दगीबाट खुसी नै छु, सन्तुष्ट नै छु।
हजुर, सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म र यो सन्तुष्टि पनि जारी रहिरहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हजुर हजुर,
अब हामी रमाइलो यो माहौलमा अस्ट्रेलियामा भेट भएको छौँ र जेरीसँग भेट हुँदा सुरुमा त हामी गीत नै सुन्न चाहन्छौँ।
धन्यवाद। हजुर, हुन्छ। अब यहाँले अनुरोध गरिहाल्नुभयो र दर्शकहरूले पनि जेरीलाई पर्दामा देखिसकेपछि एउटा गीत गाइदिए हुन्थ्यो भन्ने चाहिँ दर्शकहरू पनि चाहना हुनसक्छ। र म कुन चाहिँ गीत गाउने क्या, त्यो चाहिँ तपाईँले त्यो एउटा गीत छानिदिनु भयो भने सजिलो हुन्थ्यो।
होइन, तपाईँले जुन गीत गाउनुहुन्छ सुरमा नभए पनि अथवा त्यो गीतको लय नै छैन भने पनि, त्यो गीतको शब्द नै छैन भने पनि रमाइलो हुन्छ। त्यसैले तपाईँलाई आफूलाई रमाइलो लाग्ने गीत चाहिँ हामी सुन्न चाहन्छौँ।
म मेरो आफ्नै शब्द थेगो रहेको जुन गीत मेरो भाइ विजय बानिया अनि मैले गाएका थियौँ, धेरै भएको छैन, भर्खर भर्खर हो। यही भाकाको लयमा म यहाँको परिवेश समेटेर आउँछ भन्ने उत्तर फर्काउनु होला होइन।
होइन, मलाई चाहिँ यो दुविधामा नपार्नु होला।
आइपुग्यो अस्ट्रेलिया सिडनी त मदन र म दोहोरी भिन्नी त भर्खर भर्खर हो, ए धेरै भा छैन भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ आजकल मलाई चलेको उसकै चक्कर हो। यति नै।
र यो चाहिँ हाम्रो दर्शकहरूले फर्काउनु हुनेछ कमेन्टमा भन्ने हामीलाई लागेको छ।
कमेन्टमा आउनुहुन्छ।
अब जीवनकै कुराकानी गरौँ। जेरीको जीवनको विषयमा पनि धेरैजना चासो राख्ने हुनुहुन्छ होला।
हजुर
अझ तपाईँ जस्तो सुकुमारीको त होइन, धेरै फ्यानहरू हुनुहुन्छ।
हजुर।
अवश्य पनि जीवनको यो समयमा अहिलेसम्म आइपुग्दा कति उतार चढाव भयो होला, तर तपाईँ सबैभन्दा एकदमै खुसी भएको जीवनको एकदमै अविस्मरणीय क्षण चाहिँ कुन हो?
एकदमै अब जिन्दगी भनेको नै सुख दुःखको सङ्गालो हो। सङ्घर्ष गर्दै जाने क्रममा, काम गर्दै जाने क्रममा कहिले अत्याधिक खुसी भइन्छ, कहिले अत्याधिक दुःखको पल पनि आउँछ। र मैले एकदम खुसी भएको, आफू एक्साइटेड भएको पल सम्झिनु पर्दा त्यो पल जहिले पनि मेरो जिन्दगीमा सधैँ महत्त्व राखिरहन्छ। त्यो पलले मैले 2074 होइन 2071 सालमा रेडियो नेपालको गणतान्त्रिक दोहोरी गीत प्रतियोगिता, जुन मेरो जीवनकालको पहिलो इन्भल्भ भएको राष्ट्रिय स्तरको सबैभन्दा ठुलो प्रतियोगिता थियो, त्यो प्रतियोगितामा चाहिँ सफलता हासिल गर्दाखेरिको त्यो खुसीको पल चाहिँ मलाई जहिले पनि याद आइरहन्छ, म मिस गर्न सक्दिनँ।
आफूले आफूलाई दोहोरी गायिकाको रूपमा स्थापित गराउनुभयो, विभिन्न खालका अवार्डहरू जित्नुभयो, आफ्नो नाम र आफ्नो कामलाई चिनाउने क्रममा जीवनमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो एउटा फेज भयो। अब तपाईँको उद्देश्य चाहिँ कहाँसम्मको छ, गन्तव्य कहाँ हो तपाईँको, के चाहनुहुन्छ आफ्नो जीवनसँग?
अब जिन्दगीसँग मान्छेले धेरै कुराहरू चाहेको हुन्छ।
हजुर,
मलाई के लाग्छ भने मान्छेले आफ्नो लक्ष्य प्राप्ति चाहेको हुन्छ र लक्ष्यभित्र विभिन्न किसिमका उद्देश्यहरू हुन्छन्। उद्देश्यहरूको सङ्गालो नै लक्ष्य हो र मेरो विभिन्न किसिमका जुन उद्देश्यहरू छ त्यसलाई पुरा गर्ने चाहिँ लक्ष्य हो। मेरो अन्तिम लक्ष्य भनेको चाहिँ एकदम गीत सङ्गीतमा मेरो एकदम मनको चाहना भनेको दुईटा छ। एउटा यो यही पाटो मेरो जुन कलाकारिता छ, मैले अहिले उपन्यास लेख्दैछु, एउटा शीर्षक मन परेको मान्छे भन्ने, अर्को अर्को जन्मको प्रतीक्षा भन्ने। मेरो यो कलाकारितामा चाहिँ मैले लेखेका यी दुईटा उपन्यासलाई प्रकाशन गरेर आफैले स्क्रिप्टमा ढालेर त्यो दुईटालाई मुभी बनाएर निर्देशन गर्ने चाहिँ यतापट्टिको छ भने पछि समाजसेवामा लाग्ने पनि मेरो लक्ष्य छ दीर्घकालीन।
जीवनका दुई उद्देश्यहरूमा अहिले हामीले त्यो देखेका छौँ होइन।
हजुर हजुर
तपाईँको बारेमा धेरैलाई थाहा छ, कतिलाई थाहा नहुन पनि सक्छ।
हजुर।
र तपाईँको नाम मैले भनिरहँदा बबिता बानियासम्म त ठिक छ, यो जेरी भनेको चाहिँ के हो, कसरी जेरी रहन गयो भन्ने जिज्ञासा हुन सक्छ। यो जेरी चाहिँ कसरी रहन गएको तपाईँको नाम सँगसँगै?
जेरी चाहिँ जिस्किने साथीहरूले उरालेर त्यस्तै उडन्ठेउलो समयमा साथीहरूले जिस्क्याएर राखेको नाम हो।
हजुर।
म 68-69 सालतिर पद्मकन्यामा पढ्दाखेरि हाम्रो पिके क्याम्पस छ बागबजारमा, अनि ब्याचलर पढ्न जाँदाखेरि चाहिँ त्यति बेला एउटा त्यस्तै यङ एकदम रमाइलो गर्नुपर्ने केटीहरूको समूह थियो। अनि म चाहिँ धेरै जस्तो क्लास एब्सेन्ट हुन्छ, सर म्यामहरू आउनुहुन्न भन्ने बेलामा जान्थेँ त्यहाँ। अनि क्लास खाली भएको बेलामा गएर अगाडि गएर कि गीत गाउन, कि कविता भन्न, कि नाच्न, इन्टरटेनमेन्ट गर्न लाग्थेँ। अनि त्यति बेला मेरो केही मिल्ने साथीहरूसँग परिचय भएर मैले गीत गाउँछु भनेको थिएँ, गीत मात्रै गाउँथेँ त्यति बेला। अनि एउटी असाध्यै मिल्ने साथीले चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेले चाहिँ एउटा आफ्नो वास्तविक नामभन्दा एउटा त्यस्तो कुनै किसिमको नाम राख्यो भने चाहिँ त्यो राम्रो हुन्छ, तिमी चाहिँ रसिलो कुरा गर्छौ तर घुमाएर कुरा गर्छौ, जेरी राख्नुपर्छ तिम्रो नाम भनेर अर्थ लाग्ने गरेर नाम राखिदिनु भयो। पहिला मलाई मन पर्थेन त्यो नाम, पछि मैले जिस्किने साथीहरूसँग चाहिँ परिचय गर्दा नाम त मेरो बबिता बानिया हो, माया गर्नेहरूले जेरी पनि भन्छन् भनेर मैले परिचय गर्न थालेँ। र जिस्क्याउने साथीहरूले नै जिस्क्याएर जेरी जेरी भन्दा अपवाद पछि त्यो जेरी नाम नै आएर चाहिँ कालान्तरमा चाहिँ प्रख्यात भयो।
र जेरी नाम तपाईँको लागि फापेको नाम पनि रह्यो त्यसरी बुझ्नु भएन।
हजुर हजुर हजुर
अब तपाईँ नेपाली लोकदोहोरी क्षेत्रमा एउटा जमिसकेको कलाकार भइसक्नु भएको छ, तपाईँको नजरबाट कस्तो छ अहिले नेपालको लोकदोहोरी क्षेत्र?
हजुर। लोक विशेष गरी लाइभ दोहोरीले चाहिँ उल्लेख्य रूपमा फड्को मारेको छ। अहिले तपाईँले जता पनि युट्युबहरू, तपाईँ आफै पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, युट्युबहरूतिर हेर्नुहुन्छ अथवा विभिन्न मेला महोत्सवहरू, विभिन्न कार्यक्रमहरूमा चाहिँ इन्टरटेनमेन्ट नभई नहुने र इन्टरटेनमेन्टको लागि सुरुवातमा दोहोरीलाई सम्झिनुहुन्छ। युट्युबमा पनि लाइभ दोहोरीको चाहिँ अरूको भन्दा भ्युवर्स बढी हुन्छ। त्यस कारणले अलिकति दोहोरीको बजार फराकिलो बन्दै र राम्रो गीत गाउने कलाकारहरूलाई चाहिँ गीत मात्रै गाएर पनि बाँच्न सकिन्छ है अब भन्ने किसिमको एउटा माहौल चाहिँ क्रिएट हुँदै गइरहेको छ। यो हाम्रो लागि खुसी र सकारात्मक पक्ष हो।
तपाईँका धेरै विशेषताहरू छन् है, तर तपाईँलाई आफूलाई एकदमै गीत गाउने, तपाईँ जस्तो गीत गाउने गायकहरू पनि प्रशस्त, गायिकाहरू पनि प्रशस्त हुनुहुन्छ, हास्य व्यङ्ग्यमा क्षेत्रमा लागेको पनि प्रशस्त हुनुहुन्छ। आफूलाई लागेको चाहिँ आफ्नो सबैभन्दा ठुलो खुबी के हो जस्तो लाग्छ तपाईँको?
मेरो चाहिँ सवाल जवाफमा दोहोरी गाउने अथवा टुक्का हान्ने, जुन चाहिँ अर्काले गाइसकेपछि मलाई अझ दोहोरी गाउन भन्दा पनि अहिले पछिल्लो समय टुक्का हान्ने हुन्छ नि कार्यक्रम, त्यो हाम्रो कृष्ण गणेल दाईले बढी गर्नुहुन्छ, जुन चाहिँ एकदम छिटो उत्तर दिनुपर्ने हुन्छ, त्यो चाहिँ मलाई मजा लाग्छ क्या।
हजुर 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 हजुर। र दोहोरीमा होइन, त्यो हिसाबले जवाफ दिँदाखेरि त्यसको मजा छुट्टै हुन्छ।
हजुर
र धेरै जस्तो अस्ट्रेलियामा बसिराख्नु भएको छ भने पनि आफ्नो स्कुले समयमा विशेष गरी त्यो अनुभव चाहिँ धेरैजनाले गर्नुभएको हुन्छ।
हजुर।
तपाईँलाई आफ्नो व्यक्तिगत जीवनकै कुराकानी गर्दा आफ्नो कमजोरीहरू चाहिँ केही छन् कि छैनन् जस्तो लाग्छ? छ भने चाहिँ के छ?
होइन, मान्छेलाई कस्तो लाग्छ भने मान्छेले अर्कालाई मूल्याङ्कन गर्दा चाहिँ उसमा धेरै कमजोरी, आफू चाहिँ सबै कुरामा पूर्ण पाउँछ, तर म चाहिँ त्यस्तो पाउँदिनँ, ममा चाहिँ कमजोरीहरू बढी छ होइन।
हजुर।
मेरो एउटा एकदमै ठुलो कमजोरी भनेको मान्छेलाई छिट्टो विश्वास गर्ने, छिट्टो निर्णय लिने खालको एउटा त्यो छ, छिट्टो विश्वास गर्छु, त्यो मेरो कमजोरी हो।
जेरीको जीवनमा कोही खास हुनुहुन्छ कि हुनुहुन्न? धेरैजनाले बुझ्न खोज्नु भएको छ होला। तपाईँहरूको जानकारीको लागि जेरी अझै पनि एभाइलेबल हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
हजुर।
तर अब हामी बुझ्न चाहन्छौँ जेरीको जीवनमा मिठास भर्नको लागि कोही जेरीवाल छ कि छैन?
हजुर। यस्तो हुन्छ, खास कोही छ कि छैन भन्ने कुरो कुन विषयमा खास हुन्छ भन्ने कुरो हुन्छ। तपाईँले भन्यो मेरो जिन्दगीमा कुनै पुरुष खास छ कि छैन भन्नुभएको छ।
मैले मेरो अर्थ बुझिसक्नु भएको छ अब।
प्रत्येक पुरुष प्रत्येक महिलाको जिन्दगीमा खास हुन्छ। हाम्रो जीवनमा बुवा खास हुनुहुन्छ, भाइ खास हुनुहुन्छ, दाइ खास हुनुहुन्छ। परिस्थितिमा जो बढी आवश्यकता हुन्छ ऊ खास हुन्छ। त्यसकारण मैले खास मान्छे छ, अब तपाईँहरूले बुझ्ने कुरो हो।
र धेरैजनाको एउटा भनाइ पनि छ, यसपालि अस्ट्रेलिया बसाइमा जेरीले वर खोज्दै हुनुहुन्छ अरे भन्ने, कतिको सत्य हो त्यो चाहिँ?
हजुर हजुर। अब वर भनेको त साँढेगोरुलाई पनि भन्छन् होइन, अब यहाँ चाहिँ अब साँढेगोरुहरू चाहिँ खासै छैन होला, तर तपाईँले चाहिँ स्वयंवर गर्ने वर भन्नुभएको होला।
हजुर
अब के हो भने अब बिस्तारै समय परिस्थितिले अब एउटा जीवनसाथी त चाहिने पो हो कि भन्ने बेला पनि भएको छ।
हजुर।
अब कसैलाई इच्छा छ भने यसो कुराकानी गर्न सक्नुहुन्छ, आवेदन फारम भर्न सक्नुहुनेछ, तर आश गर्नुहोस् भर्न पर्नुहोस् भन्न चाहन्छु।
र त्यसमा हामीलाई लमीको चाहिँ विशेष केही व्यवस्था हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ।
हाम्रो मदन सरले पनि त्यसमा चाहिँ सुरुमा फर्म भर्ने भन्छ है।
यदि यो कार्यक्रमको माध्यमबाट कसैले जेरीलाई सम्पर्क गर्नुभयो र तपाईँको जीवनमा कुनै सम्बन्ध त्यस्तो विशेष प्रगाढ बस्यो, प्रणय सूत्रको सम्बन्ध बस्यो भने बिचको लमी भाग चाहिँ हाम्रो हुन्छ।
अब अस्ट्रेलियामै बस्नेलाई चाहिँ वर चुन्न अलिक गाह्रो छ मलाई होइन।
हजुर।
किन चुन्न गाह्रो छ भने मेरो पनि जिन्दगी बिताउने सवालमा केही मान्यताहरू छन्। पहिलो मान्यता चाहिँ मेरो जीवनसाथी हुन कोही चाहनुहुन्छ भने उहाँले ड्रिङ्क र स्मोकिङ गर्न पाउनुहुन्न। यहाँ त अब रक्सी खान नसक्नेलाई त पिआर पनि दिँदैन भन्ने हल्ला सुनेको छु मैले होइन, त्यही भएर अलिक गाह्रो छ कि भन्ने कुरो भयो क्या।
र यो भिडमा पनि कोही हुनुहुन्छ भने याद गर्नुहोस्। अब तपाईँको विशेष परिचय जेरी वाचनबाट त तपाईँले अर्को खुड्किलो जीवनको चर्चाको अर्को खुड्किलो पार गर्नुभएको छ।
हजुर हजुर।
हाम्रो अस्ट्रेलियावासी दर्शकको लागि चाहिँ के छ जेरी वाचन आजको विशेष?
मेरो भगवान, लुक्ला टिभी हेरेर बसिरहनुभएका मेरा समस्त आदरणीय, ढोगनीय, पूजनीय, माननीय दर्शक तथा श्रोताहरू, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, जेरी वाचन गरेर कथा वाचन गर्न लाग्यो भने यस्तो कार्यक्रम 4वटा 5वटा राख्नुपर्ने हुन्छ। त्यसकारण म छोटकरीमा के भन्न चाहन्छु भने यसरी विदेशमा रहेर पनि उहाँहरूले नेपाल सम्बन्धी विभिन्न विषयहरू समेटेर नेपाल टक भन्ने कार्यक्रमहरू ल्याउनु भएको रहेछ। यति राम्रो टिभीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मेरो भगवान।
मेरो भगवान तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब भने हामी जीवनको केही कुराकानी, जीवन यात्राको कुराकानी सँगसँगै कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइपुगेका छौँ।
हजुर हजुर।
अन्तिममा तपाईँका समस्त शुभचिन्तकहरू, दर्शक श्रोताहरू, जसले जेरीलाई मन पराउनु भएको छ, बुझ्नु भएको छ र देश विदेशमा तपाईँलाई हेर्न चाहनु भएको छ, सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यहाँहरूको माया ममता, जुन किसिमको माया गरिदिनु भएको छ, जुन किसिमको साथ दिनुभएको छ, त्यसको कारणले म आज बबिता बानियाबाट जेरी भएको छु। र यहाँहरू जेरीलाई मन पराउनुहुन्छ, प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने अझ मैले अब व्यावसायिक कुरा पनि जोड्नु पर्यो होइन।
पाइयो पाइयो।
अब धेरै जस्तो विदेशमा बस्नेले हेर्नुहुन्छ यो टिभी, यहाँहरू नेपाल आउनु भएको बेलामा काठमाडौँको मुटु दरबार मार्गमा मैले आफ्नो साथीहरूसँग मिलेर सञ्चालन गरेको जुनकिरी रोदी क्लब भन्ने छ। मसित दोहोरी गाउने पुरै धोको मेटिने चाहिँ त्यो जुनकिरीमा हो। अन्त त यसो हल्का भेट हुन्छ, एउटा दुइटा टुक्का हुन्छ, चित्त बुझ्दैन।
हो,
जुनकिरी रोदी क्लबमा आउनुभयो भने एकदम खुलस्त रूपमा दोहोरी गाएर आनन्दले दोहोरीको मजा लिन सक्नुहुनेछ, प्रत्यक्ष भेट हुनेछ। र यहाँभन्दा अगाडि आएका गीत सङ्गीतहरू मेरा विभिन्न कोसेली सृजनाहरूलाई जति माया गर्नुभएको छ, अब आउने गीत सङ्गीतहरू कोसेलीहरूले पनि त्यति नै माया पाउँछ भन्ने अपेक्षा गरेको छु भन्न चाहन्छु।
अन्तिममा एउटा टुक्का सुनाउन त कुनै विशेष।
कुन चाहिँ सुन्नुहुन्छ?
तपाईँले यसरी आँखाबाट आफ्नो बोलीबाट नजर पार्नुहुन्छ, तपाईँले जे भने पनि बोले पनि गीतै निस्क्यो जस्तो लाग्छ मलाई त।
रोजाउनु पर्यो। भक्तपुरको मुला ढिकी भन्दा ठुला पखालेका चाना, सुन बहिनी नानी हामीलाई पनि आउँछ तिमीलाई जस्तै खाना। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी भन्ने खेतमा साली धान लाएको, साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको, उता पोखरातिरको, हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथक रसतलमा अस्ट्रेलिया भन्ने देशको सिडनी भन्ने सहरमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको।
भएको।
गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा खोजिदेऊ न तिम्रो के जान्छ र, मदन तिम्रो के जान्छ र। यो चाहिँ विशेष गरी काठ क्षेत्रतिर प्रचलित गीत, हाम्रो अग्रजहरूले गाउनुभएको गीत मैले कता कति सुनेर मेलोडी त्यही पनि होइन, शब्दहरू पनि त्यही होइन, कति मेलोडी उहाँको शब्दको कति आफ्नो शब्दहरू मिक्स गरेर यसो कहिलेकाहीँ भन्ने गर्छु। त्यही गीत मेरो दर्शक श्रोताहरूको लागि।
बबिताजी आज यहाँसम्म आइपुग्नुभयो र अस्ट्रेलियाको सिडनीमा लुक्ला टिभीको स्टुडियोसम्म आएर तपाईँका प्रतिभा सँगसँगै जीवनका कुराहरू गर्नुभयो र सँगसँगै नेपाल जाँदा लुक्लाको सानो सम्झना स्वरूप लुक्लाको यो मायाको चिन्ह सँगसँगै तपाईँको आजको यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि यति व्यस्त कन्ट्री, यति व्यस्त सहरमा बसेर पनि यसरी आफ्नो नेपाली माटोको लागि, नेपालीहरूको लागि यति राम्रो कार्यक्रम चलाउनु भएको रहेछ। यहाँहरूको यो टिभीले अझै उन्नति गरोस्, प्रगति गरोस् र फेरि पनि अस्ट्रेलियामा आउँदाखेरि तपाईँले एनाउन्स गरेको कार्यक्रममा गीत गाएर हँसाएर दर्शकहरूसँग मनोरञ्जन गरेर जान पाइयोस्।
भेट भइहाल्छ, धन्यवाद।
धन्यवाद। हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ बबिता बानिया जेरी र जेरीसँग जीवनका यात्रा भोगाई सँगसँगै उहाँको कला तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने समस्त दर्शकलाई आभार, विशेष आभार आजको हाम्रो अतिथि बबिता बानिया जेरी लगायत लुक्ला टिभी युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।